सबै साथीहरूलाई नमस्कार। म मणिकण्ठ कणेल, लक्ष्मी माध्यमिक विद्यालय अमरापुरीको प्रधान अध्यापक। यस विद्यालयमा 2080 साल जेठ महिना 5 गते विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियालाई लिएर भएको प्रशासनिक कक्षामा भएको तालाबन्दीको विषयमा हामीले आज साथीहरूलाई यथार्थ के के हो, कसरी अगाडि बढ्यो भन्ने कुराको जानकारी गराउँदैछौँ। यो विद्यालयलाई 2024 सालबाट यहाँसम्म पुर्याउने सम्पूर्ण आदरणीय अग्रजहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र विद्यालयको निर्माण कार्यदेखि लिएर विभिन्न काममा खटिएर जुन योगदान दिनुभएको छ सबै व्यक्तित्वहरूलाई पनि हार्दिक सम्मान प्रकट गर्दै र यो विद्यालयलाई भवन निर्माण, शैक्षणिक उन्नयनमा जति पनि व्यक्तिहरूले योगदान दिनुभएको छ उहाँहरूलाई समेत सम्मान गर्दै हामीले अहिलेको व्यवस्थापन समिति निर्माणमा के कस्ता कुराहरू गऱ्यौँ र प्रक्रिया कसरी चल्यो भन्ने बारेमा यथार्थ जानकारी दिनको लागि र त्यो 5 गते भएका जति पनि क्रियाकलापहरू थिए, अभिभावक आउनुभयो, उहाँहरूको चित्त बुझेन आउनुभयो, अत्यन्तै राम्रो कुरा हो। तर पनि केही उच्छृङ्खल साथीहरूबाट केही कुराहरू भए त्यसलाई पनि हामीले जानकारी गराउनु पर्ने हो कि भन्ने हिसाबले हामीले आज त्यो कुराहरू गर्दैछौँ। र अब हामीले विद्यालय पहिला नम्बरमा मैले विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियालाई लिएर उठेका विभिन्न प्रश्न तथा सवालहरूको सन्दर्भमा निम्नलिखित कुराहरूबाट सम्पूर्ण अभिभावक एवं सरकारवालाज्यूहरूलाई प्रश्न पार्न चाहन्छौँ। हामीले अहिलेको यो तपाईँहरूको भेटमा आदरणीय अध्यक्षजी हुनुहुन्छ, प्रेमराज तिमिल्सिनाजी हुनुहुन्छ र विद्यालयमा लामो समयसम्म लेखाको काम गर्ने वासुदेव खनाल सर हुनुहुन्छ। र हामी विद्यालयको काममा अहोरात्र खट्दै पनि आएको कुरा सम्बन्धित पक्ष सबैले जान्नुहुन्छ। यति हुँदाहुँदै पनि हामी यही व्यवस्थापन समितिको गठनलाई लिएर धेरै कुराहरू आए। म त्यसलाई प्रश्न पार्ने अनुमति चाहन्छु। अध्यक्षज्यू, हाम्रो व्यवस्थापन समिति 2079 साल माघ 28 गतेबाट सुरु भयो, भेला बोलाइयो। त्यसपछि भेलामा आएका अभिभावकहरूले पहिला 4 जनाको सदस्य बन्नको लागि त्यो दिनभरिमा 32 जना आकाङ्क्षीहरूले नाम टिपाउनु भयो। त्यसपछि 32 जना नाम टिपाइसकेपछि एउटा चरण हामीले बसाल्यौँ उहाँहरूलाई। त्यो बस्दाखेरि उहाँहरूको अलिकति समयाभावको कारणले सहमति जुटेन र हामीले फाल्गुन 2 गते 32 जनालाई फेरि बोलायौँ र 32 जनालाई हामीले तपाईँहरू महिलाहरूबाट 2 जना चुनिनुपर्छ, पुरुषबाट 2 जना चुनिनुपर्छ भनेर उहाँहरूलाई चाहिँ मिटिङ बसाल्दाखेरि त्यो भेलाका महिलाहरूले 2 जना महिलाहरूलाई सर्वसम्मत तरिकाले चाहिँ छनौट गरिदिनु भयो। त्यसपछि पुरुषहरूतर्फको त्यो दिन पनि टुङ्गिएन र अनि 11-10 गते फागुन 7 गते वार्षिकोत्सव थियो। त्यसपछि हामी 10 गते लगत्तै बसेर खुलातर्फका 13 जना आकाङ्क्षीहरू बाँकी रहनु भएको थियो। उहाँहरूलाई अब 2 जना छानिनको लागि तपाईँहरूले धेरै किसिमका चाहिँ अब चाहिँ छलफल गर्नुहोस् भनेर हाम्रो उपस्थिति मात्रै भयो, छलफलमा उहाँहरू व्यस्त हुनुभयो। र 10 गतेसम्मको छलफलमा 13 जना अभिभावकहरू मध्येबाट 2 जना छानिने भनी 9 जना अभिभावकहरू खुलातर्फकाले आफ्नो आकाङ्क्षालाई फिर्ता गर्नुभयो र 4 जना मात्र बाँकी रहनुभयो। र त्यसपछि हामीले धेरैचोटि 7-8 पटकसम्म बैठक बसेर छलफल गर्दा पनि 4 जना मध्येका कुनै पनि व्यक्तिले छोड्ने इच्छा व्यक्त गर्नु भएन। र 2080 साल वैशाख 22 गते उक्त 4 जना र वडाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष सहितको बैठकमा कोही पनि छोड्न तयार नभएकोले अन्तिम निकासका लागि नगर शिक्षा समितिलाई अनुरोध गर्ने र प्राप्त निर्देशन अनुसार अगाडि बढ्ने निर्णय भयो र हामीले त्यही उहाँहरूको निर्णयलाई टेकेर हामीहरू अगाडि बढ्यौँ र नगर शिक्षा समिति र नगर शिक्षा अधिकारीलाई त्यहाँसम्म भएका कार्यप्रगतिसहित समस्या समाधानमा पहल गरिदिन हामीले पत्राचार गऱ्यौँ। त्यसपछि यो 22 गतेको कुरा थियो। 28 गते तत्कालीन विद्यालय व्यवस्थापन समिति र नगर शिक्षा समितिका अध्यक्ष र नगर शिक्षा अधिकारी एवं सम्बन्धित 4 जना अभिभावकहरूको संयुक्त बैठक भएको र उक्त बैठकले 4 जनाबाट 2 जना छनौट गर्नको लागि तपसिलका प्रक्रियाहरू अवलम्बन गर्ने निर्णय भएको थियो। अब उहाँहरूले नगर शिक्षा समितिका आदरणीय नगर प्रमुख र नगर शिक्षा अधिकारीले पहिलो विकल्पमा तपाईँहरू अहिलेसम्म जे जे भयो भयो, अब चारजनालाई मिलेर आउनुहोस् र दुईजना भएर आउनुहोस् भन्ने समय दिनुभयो। तर तोकिएको समय बित्दा पनि उहाँहरूको बिचमा दुईजना सहमति हुन सकेन। दोस्रो विकल्पमा नगर शिक्षा अधिकारीले अब टुङ्ग्याउनु त पर्यो, गोला प्रथाबाट टुङ्ग्याउँ भन्ने खालको कुरा पनि अप्सन राख्नुभयो र त्यो दुईजना छानिनको लागि गोला प्रथा प्रक्रिया पनि त्यहाँ स्वीकार्य भएन। त्यसपछि तेस्रो विकल्पको रूपमा विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा सर्वसम्मत रूपमा सम्पन्न गर्न सघन रूपमा छलफल भयो। त्यसपछि हामी अध्यक्ष र मैले विद्यालय व्यवस्थापन समिति गठनलाई निकासमा पुर्याउन सम्बद्ध पक्षसँग निम्न विषयमा गम्भीर भई निर्णयमा पुग्न आग्रह गऱ्यौँ। पहिलो छ, सर्वसम्मत रूपमा विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया सम्पन्न हुन नसकेको हुँदा सो कार्यबाट प्रत्यक्ष रूपमा प्रभाव पर्ने हुँदा आर्थिक वर्ष 2079-80 सम्झौता भई कार्य सम्पन्न गर्नुपर्ने चार कोठे भवन, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको चार कोठे भवन, पुस्तकालय व्यवस्थापन कार्यक्रमहरू जस्ता अन्य कार्यक्रमहरू समयमा कार्य सम्पादन गर्न विकल्पका रूपमा यदि पुरानो विद्यालय व्यवस्थापन समितिलाई केही समय कार्य सम्पादन गर्न म्याद थपिदिन आग्रह गर्यौँ हामीले। दोस्रो विकल्पमा विद्यालय व्यवस्थापन समिति गठनमा यदि अब तत्कालै चुनावमै गएर समस्या समाधान गर्नुपर्ने भएमा कम्तीमा सबै कक्षाका विद्यार्थीहरूलाई नामाङ्कन गर्नका लागि समय उपलब्ध गराउन आग्रह गरियो। त्यति गर्दाखेरि पनि अब सबै पुरानो भइसकेका हुनाले उहाँले सायद त्यो हामीलाई सुझाव दिनु भएन। अर्को नम्बरमा उक्त दिनमा नगर प्रमुख र शिक्षा अधिकारीले दिएको सुझाव अनुसार प्रक्रिया सुरु भइसक्यो। प्रक्रिया सुरु भइसकेको हुँदा भेलाबाट दुईजना महिला छनौट भइसकेको हुँदा दुईजना महिला, वडा अध्यक्ष एकजना र प्रसहितको समिति बनाई उक्त समितिका तीनजना प्र बाहेकले दुईजना व्यक्ति मनोनित गरी वडा अध्यक्षलाई अध्यक्ष भई काम गर्ने र बाँकी दुईवटा सिट खाली नै राख्ने भन्ने सुझाव अनुसार अगाडि बढियो। त्यसपछि मिति 2080 साल वैशाख 29 गतेको चारजनाको बैठकले दुईजना मनोनित गर्न अध्यक्षलाई वडा अध्यक्षलाई जिम्मेवारी दिई मनोनित गरिएको। यसरी नयाँ विद्यालय व्यवस्थापन समितिमा जम्मा 6 सदस्य मात्र बन्न पुगेको, यसमा शिक्षक प्रतिनिधि छनौट हुन बाँकी रहेको। अब यसरी हामीले माघ 28 गतेबाट त्यहाँसम्म पुग्दाखेरि यसरी यसरी नगर शिक्षा अधिकारी र शिक्षा समितिका अध्यक्षको रोबरमा उहाँहरू पनि त्यति बेलासम्म अगाडिको अवधिसम्म उहाँहरू पनि रहेर काम गर्दै गर्नुभयो। त्यसपछि उहाँहरू चाहिँ बाहिरिनु भएको कुरा पनि मैले जानकारी गराउन चाहेँ। अब यहाँ आर्थिक विषयसँग पनि धेरै कुराहरू चाहिँ आएका छन्। त्यो विषयमा हामीले यसरी प्रश्न पार्न चाहन्छौँ। आर्थिक विषयलाई लिएर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहर लेखापालमाथि लगाइएको तथ्यहीन कपोलकल्पित आरोपप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। आर्थिक चलखेल गर्न आफू अनुकूलको समिति गठन गरिएको भन्ने आरोपप्रति पनि हामी पूर्ण रूपमा असहमत छौँ, किनकि विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा विद्यालय प्रशासनको प्रशासनिक भूमिका बाहेक अन्य कुनै भूमिका रहँदैन। जस्तै अब उहाँहरूले पत्र काट्नुहोस्, यो बोलाउनुहोस्, यतिखेर आउनुहोस् भन्ने खालका कुराहरू, यो भेलाले दिएको निर्णय यस्तो हो भन्ने बाहेक अरू कुराहरू केही हुँदैन। यसै विषयलाई लिएर विभिन्न विभिन्न किसिमका कपोलकल्पित भ्रामक तथ्यहीन आरोप कोही कसैका लागि पनि कदापि स्वीकार्य हुन सक्दैन। पवित्र सोच राखी विद्यालयको हितमा अहोरात्र खट्दा खट्दै पनि नकारात्मक टिका टिप्पणी राखी पूर्वाग्रही शैलीमा सामाजिक सञ्जाल एवं मिडिया मार्फत कसैको चरित्र हत्या गर्नु अपराधजन्य कार्य हो। यदि आर्थिक कारोबारका विषयमा कसैलाई चित्त नबुझेको भए विधि र प्रक्रिया अनुसार विद्यालयमा उपस्थित भई नियमानुसार छानबिन गर्न गराउन समेत सम्बन्धित पक्षसँग आग्रह गर्दछौँ। विद्यालयमा हुने हरेक गतिविधि र आर्थिक कारोबारलाई पारदर्शी बनाउन सामाजिक परीक्षण समिति मार्फत प्रत्येक वर्ष नियमित परीक्षण गर्ने गराउने गरिएको, त्यसपछि तोकिएको समयमा पालिकाबाट छनौट गरी पठाइएका बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण गर्ने गरिएको र उक्त विवरण सम्बन्धित निकायमा पठाउने गरिएको तथा विद्यालयको वार्षिकोत्सव कार्यक्रममा सार्वजनिकीकरण गर्ने गरेको व्यवहार समेत मैले आम अभिभावकहरूलाई जानकारी गराउन चाहन्छौँ हामी सबैले। अन्तमा यस्ता तथ्यहीन र कपोलकल्पित आरोप लगाई व्यक्तिको चरित्र हत्या गर्ने घृणित कार्यको घोर भर्त्सना गर्दै सम्बन्धित पक्षलाई सत्य तथ्य बुझेर मात्र प्रस्तुत हुन हार्दिक अपिल गर्दछौँ। अब उपरान्त तथ्यहीन विषयमा नकारात्मक धारणा सिर्जना गर्ने, संस्थागत साख गिराउने, व्यक्तिको चरित्र हत्या गर्ने, कलुषित धारणा राखी भ्रामक कुराहरू फैलाउने घृणित कार्यहरू गरेको पाइएमा व्यक्ति र संस्थाको इज्जत र सम्मानका लागि कानुनी प्रक्रिया र उपचार खोज्न बाध्य हुने बेहोरा अवगत गराउन चाहन्छौँ। साथै झुटो आरोप र समाचारहरूको पछि नलागी वास्तविक कुराहरू बुझिदिन सम्पूर्ण अभिभावकहरू एवं सरकारवालाज्यूहरूलाई समेत हार्दिक अपिल गर्दछौँ। र हामीले यति मात्रै तयार गरेका छौँ, धेरै कुराहरू छैन। यहाँ वासुदेव खनाल लेखापाल, मणिकण्ठ कँडेल अध्यक्ष के अरे प्रधानाध्यापक र प्रेमराज तिमिल्सिना विद्यालय व्यवस्थापन समिति अध्यक्ष भनेर हामीले यसरी यति मात्रै तयार गऱ्यौँ। अब त्यो अघि मैले भनेका कुराहरू जस्ताको तस्तै गर्नको लागि हामीसँग त्यो निर्णय प्रतिलिपिहरू छैनन्, अहिले तालाबन्दी नै छ। र तालाबन्दीको क्रममा अब एउटा हामी बिचमा एउटा फेरि पनि मिटिङ राख्यौँ, हामीले केही साथीहरूलाई बोलायौँ। बोलाउँदाखेरि उहाँहरूले नगर शिक्षा समितिले यो कुरा हामीलाई के भनिदिनु पर्यो भने यो शिक्षा नियमावलीको क ख ग भन्ने चारवटा चाहिँ प्रावधान हुन्छ, ती सबै कुराहरू नियमसम्मत छन् भने नियमसम्मत छन् भनिदिनुहोस्, छैनन् भने यसलाई विघटन गरिदिनुहोस् भन्ने माग उहाँहरूको छ अहिले। त्यसो भएर त्यो कुरालाई लिएर हामीले नगरपालिका शिक्षा शाखामा सम्पर्क गऱ्यौँ र उहाँहरूले र अनि मैले के अनुरोध गरेँ भने विवाद भएको छ, विद्यालयमा तालाबन्दी भएको छ, कृपया तपाईँहरू एक दिन आइदिनुहोस्, उहाँहरूसँग बसेर कुराकानी गरौँ, निकास निकालौँ, किनकि विद्यालय मेरो मात्रै पनि होइन, सबैको साझा सम्पत्ति हो। त्यसमा अब धेरै विद्यार्थी भाइ बहिनीहरूको पढाइ जोडिएको छ, त्यस कारणले पनि तपाईँहरू गइदिनुहोस् भन्दाखेरि उहाँहरूको फेरि अब सेड्युल चाहिँ मिलेन र उहाँहरूले 12 गते आज 2 बजेलाई समय दिनुभएको छ। हामी त्यहाँ आउन सकिएन सर, तपाईँले कम्तीमा पनि ती साथीहरूलाई यहाँ बोलाउनुहोस् र हामीले छलफल यहीँ गरौँला भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ। र आज हामी 2 बजे नगरपालिका यही केसलाई लिएर जाँदैछौँ र यिनी कुराहरू मैले व्यक्त गरेँ। अब यहाँ धेरै कुराहरू पनि उठाएर छन्। अब विद्यालयको वालको कुरामा पनि कुरा आएको रहेछ। विद्यालयको कम्पाउन्ड लगाउनको लागि अब चारैतिर त त्यति छैन, हाम्रो विद्यालय भवन मात्रै सुरक्षित हो, बाहिरपट्टिको जग्गा त सुरक्षित थिएन। अहिले हामीले धेरै कोसिस पश्चात अध्यक्षज्यूको अलिकति सक्रियताले अलिकति हामीले नगरपालिकाबाट अलिकति बजेट छुट्याएर त्यो बजेटलाई उपयोग गरी कम्पाउन्ड निर्माण कार्यमा लगाऊँ भनेर पश्चिमपट्टि हामीले यसरी पछाडि लगाउने, उत्तर दक्षिणतिर चाहिँ अब बाटोले राजमार्गको चाहिँ क्लियर नभएसम्म त्यता मिलेन, त्यो क्लियर भएपछि मात्रै हामीले दक्षिणतिर लगाउने र पूर्वतिर अहिलेलाई हामीले नाली मात्रै बनाउने, पानी बग्ने नाली मात्रै बनाउने र हाम्रो बजेट छैन अहिले, बजेट नभएको कारणले पनि त्यहाँ धेरै कुराहरू हामी पछि गर्न सकिन्छ भन्ने उद्देश्यले पनि हामीले त्यो गरेका छौँ। र बाढीमा डुबान गराउने उद्देश्यले विद्यालयले पर्खाल लगायो भन्ने सवालमा यो पश्चिमतिरबाट आउने जुन बाढी हो त्यो बाढीको नियन्त्रण गर्नको लागि त विद्यालयले सक्दैन, विद्यालयले मात्रै आफ्नो जग्गालाई कभर गरौँ र ग्राउन्डलाई कम्तीमा पनि अब विद्यार्थीहरूको भित्र यो लाइन लगाउन पनि पुगिरहेको छैन, बाहिरपट्टिको फिल्ड हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र त्यहाँ के छ भने हाम्रो विद्यालयमा भित्र पठन पाठन क्रियाहरू भइरहँदाखेरि पनि बाहिर कहिले खेल हुने कहिले के हुने धेरै किसिमका कुराहरू भएकोले पनि त्यो विद्यालय कम्पाउन्ड सबैलाई उपयोग हुने गरी अहिले कम्पाउन्ड गरौँ भन्ने उद्देश्यले कम्पाउन्ड गरिएको हो। र त्यहाँ अहिले विद्यालयको पश्चिमपट्टि फेरि बाटो खुलाइएको छ, त्यो बाटोमा अधिकांश व्यक्तिहरू गाडीहरू हिँड्दाखेरि पनि विद्यार्थीको पठन पाठनलाई प्रभाव पर्ला भन्ने उद्देश्यले पनि कम्पाउन्ड त जरुरी होला नै, पक्कै पनि तपाईँहरूले पनि विद्यालयमा लगाएको कम्पाउन्ड बेठिक रहेछ पक्कै भन्नुहुन्न होला, त्यस कारणले पनि विद्यालयमा कम्पाउन्ड गरिएको छ। कम्पाउन्ड गर्दाखेरि हामीले बकाइदाले ठेकदारहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई घटी घटाउमा उहाँहरूको चाहिँ निवेदन स्वीकार गरेर हामीले ठेक्का दिएका छौँ। र विद्यालयमा अर्को कुरा पनि त्यहाँ आयो, फेसबुक कतातिर मैले पनि सुनेँ, विद्यालयले कलेजको भवन कलेजको जग्गामा विद्यालयको भवन बनाइदियो भन्ने खालको कुराहरू, त्यो पनि हामीले कलेजको भवनमा के अरे विद्यालयको अहिलेको नयाँ भवन बनाएका छैनौँ। भवन बनाउने क्रममा कतापट्टि बनाउने भन्ने विषयमा कलेज व्यवस्थापन समिति, कलेज प्रशासन र विद्यालय व्यवस्थापन समितिको संयुक्त बैठकबाट ठिकै छ त नि यहाँ बनाउँ त नि, यो बनाइसकेपछि पछि त्यो भवनको पछाडिपट्टिको जमिनलाई हामीले टहराहरू बनाएर भाडामा दिन पनि सकिने भन्ने उद्देश्यले त्यो जमिन बनाइएको। हामीले कलेजलाई दिएको विद्यालयले त्यो भेलाले जति पनि कलेजलाई जग्गा छुट्याएको छ त्यो जग्गा नापेर अमिनले नापिदिएर ल यहाँसम्म आउँछ कलेजको जग्गा भन्ने हिसाबले त्यहाँसम्म मात्रै बनाएका छौँ। त्यो पनि अहिले चाहिँ त्यो जोड्न चाहिँ जरुरी थिएन जस्तो लाग्छ, किनकि त्यो हामीसँग निर्णय नै छ।
र डुबानको सन्दर्भमा हामीले
त्यो अहिले बनाएको जुन चाहिँ जग्गा छ नि, त्यो कलेजको भवन, कलेजको प्राङ्गणमा बनाएको भन्ने जुन आरोप छ नि, त्यो चाहिँ विद्यालयकै प्राङ्गण पर्छ?
हजुर नापेरै हामीले गराएका छौँ। कलेजलाई दिएको तत्कालीन भेलाले दिएको 5 कट्ठा जग्गा कलेजलाई दिने र त्यही कलेज 5 कट्ठामा कलेजले आफ्नो भवन बनाएर अब दुइटै यी संस्थाहरू दुइटै हुन् र यहाँका 12मा पास गरेका विद्यार्थी त्यो कलेजमा पढ्ने हुन् र कलेज र विद्यालयको सम्बन्ध नङ र मासुको जस्तो छ र त्यसलाई केही साथीहरूले चाहिँ त्यसलाई चाहिँ हामीलाई बिचमा चाहिँ भड्याउन खोज्नु भएको जस्तो मैले बुझेँ। नभएदेखि 11-12मा पढेका विद्यार्थीहरूको गन्तव्य त्यहीँ हो र 11-12का विद्यार्थीहरूको सङ्ख्या घट्नु भनेको कलेजको विद्यार्थी पनि घट्नु हो। त्यस कारणले पनि त्यस्तो खालको विवाद थिएन र उहाँहरू सबै हुनुहुन्छ। कलेज व्यवस्थापन समितिका साथीहरूलाई नै राखेर हामी त्यो गरे हुनाले कलेजको 5 कट्ठा जग्गा सुरक्षित छ, त्यसमा मैले क्लियर गर्न चाहेँ। र यतापट्टिको जुन डुबानको कुरा आएको छ, डुबानको कुरोलाई सम्भवतः त्योभन्दा धेरै अगाडि पनि यहाँ एउटा ठुलो विद्यालय पछाडि कुलो बग्ने गर्छ। त्यो कुलोमा सबैले आफ्नो जमिनको पछाडिपट्टि भएका त्यो झार जङ्गल त्यहाँ बाँस लगाइएको रहेछ, त्यो बाँसहरूलाई सफा गरिदिने हो भने पानी त्यही कुलोबाट जान्छ। आफ्नो जग्गामा बाँस लगाइदिने, पानी रोक्ने, त्यो पानी रोकिएपछि पानी यतातिर बग्ने र यतातिर बगेको पानी विद्यालयको चौर हुँदै बग्ने र त्यो पानी चौर हुँदै बग्दाखेरि गत साल के भएछ भने पश्चिमबाट आएको भेलले त्यो पूर्वतिरको चाहिँ हाम्रो विद्यालयको पूर्वतिरको कम्पाउन्डका घरहरू डुबेछन्। यता हाम्रो सायद त्यो एम सरको अथवा कुन सरको चाहिँ घर अलिकति होचो छ, त्यो घरमा बाढी गएर त्यो घर डुब्याएर छ। त्यसैले हामीले अहिले के निकास निकालेका छौँ भने अहिले त्यसबाट ढोका नराख्ने, बाढी इनकेस आएर बाढी सम्हालिन सक्नुभयो भने त्यसलाई वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि हो, उहाँको रोबरमा त्यहाँका चाहिँ सम्बन्धित व्यक्तिहरूको रोबरमा त्यस्तो किसिमको चाहिँ बाढी आएछ भने त्यसलाई हामीले चाहिँ फोरिदिने। त्यसैले त्यो बाढी फोर्नको लागि भने छुट्टै हामीले एउटामा त्यो रड चाहिँ अलिकति त्यहाँबाट चाहिँ मात्रै उता लगाएर त्यसलाई फोर्न मिल्ने गरी भनेर एउटा चाहिँ पिल्लरको बिचको भाग जति हामीले छुट्टै लगाएका छौँ। अब विद्यालयमा सबैतिरबाट गेट राखेर सबैतिरका व्यक्तिहरू विद्यालयमा आवतजात गरेपछि त फेरि विद्यालयको पठन पाठन पक्कै प्रभावित हुने होला। त्यस कारणले पनि हामीले विद्यालयमा दुई तिनवटा, एउटा चाहिँ दक्षिण गेट, एउटा मेन गेट भयो, एउटा गेट पूर्वतिर छ, त्योभन्दा धेरै गेट नगराउँ कि भन्ने कुराहरूबाट नै हामीले यो गरेका छौँ। त्यसैले त्यो अहिलेको चाहिँ यो अवस्थामा त्यो कुरा पनि राखिहालौँ भन्ने खालको कुरो आएछ, त्यो पनि हामी निर्णय गरेर नै गरेका छौँ। त्यसैले त्यसमा पनि जुन साथीहरू हुन्छ उहाँलाई क्लियर हुनुका मैले अनुरोध गर्दछु।
अनि जस्तै स्वर्ण महोत्सवको चाहिँ आर्थिक प्रतिवेदनहरू चाहिँ सार्वजनिक भएनन्, जनताले चाहिँ हेर्न पाएनन् भन्ने चाहिँ उहाँहरूको गुनासो छ, यसलाई नि सम्बोधन गरिदिनु।
स्वर्ण महोत्सवमा भएको आर्थिक प्रतिवेदनमा अब कतिपय पैसा उठ्न बाँकी छ, त्यो चाहिँ सत्य कुरा हो। र हामीले अब वर्षमा दुईचोटि उहाँहरूमा जाने गर्छौँ। अब वर्षमा जाँदाखेरि ल भएन, अहिले पैसा भएन, मैले पछि ल्याउँछु दिन्छु सारा कुराहरू भनेर उहाँहरूले भन्नुहुन्छ। अनि जति पैसा आउँछ हामीले त्यसलाई आम्दानीमा बाँध्छौँ। अब एकाउन्टेन्ट साहब यहीँ हुनुहुन्छ र अब हामीले कमसेकम पनि वैशाख जेठमा पत्राचार गर्ने, उहाँहरूलाई पत्रकार तपाईँको नाममा यति पैसा बाँकी छ भनेर पत्र लिएर स्वयं एकाउन्टेन्टहरू जानुहुन्छ र उहाँहरूले आएको पैसाहरू हामी आम्दानी गरेका छौँ र नआएको पैसा उठ्न बाँकी भनेर प्रष्ट छ। अब कतिपय अभिभावकहरूबाट पैसा आएको छैन, त्यो कुरा हो। अब त्यसको पैसा नउठ्नु पैसा हिनामिना गरेको त हुँदैन होला, किनकि दिनुभएकै छैन। उहाँले दिएको पैसा विद्यालयमा आइपुगेन भने त्यो खालको चाहिँ कुराहरू अपचलन भएको बुझ्न सकिने होला। उहाँहरूले पैसै दिनुभएको छैन कि विद्यालयमा आयो नगदमा आम्दानी भयो, दिनु भएन उही व्यक्तिसँग छ। त्यो हिसाबले पनि मैले यहाँहरूलाई प्रश्न गर्न चाहेँ।
जस्तै यति चाहिँ उठ्न बाँकी छ भनेर तपाईँहरूले केही सार्वजनिक गर्नु भएको छैन?
हामीले गरे प्रत्येक वर्ष हामीले आम्दानी खर्च पनि तुरुन्तै हामीले चाहिँ त्यही वर्षैमै गरे।
सार्वजनिक मैले अघि यहाँ भनिसकेँ, हामीले
हामीले चाहिँ भेला बोलाएर आम्दानी यति भयो, खर्च यति भनेर हामीले सार्वजनिक गरे हो।
त्यसको सार्वजनिकरण पनि भयो। उठ्न बाँकी रहेको पैसा हरेक वर्ष उठ्छ, केही न केही पैसा त उठेको छ। र त्यो यो वर्षमा स्वर्ण महोत्सवबाट उठ्न बाँकी पैसा यति बाँकी भनेर हामीले विद्यालयको वार्षिकोत्सवमा त्यो सबै कुराहरू सार्वजनिकरण गर्ने गरेका छौँ। भलै यसरी तपाईँहरूसँग पत्रकार साथीहरूसँग हामीले गरेका चाहिँ छैनौँ, नभएको कुरा बोल्न हुँदैन, तर पनि त हामीले वार्षिकोत्सव कार्यक्रममा त अब विजय एफएमको पवित्र उहाँ यहीँ पढाए विद्यार्थी पनि हो, पूर्व विद्यार्थी पनि हो, उहाँ पनि सम्भवतः त्यो कार्यक्रममा हुनुहुन्थ्यो। र हामीले अहिले ह्याप्पी एफएमलाई बोलाएर पनि त्यो सबै किसिमका चाहिँ भिजुअलाइज गरेर पनि त्यो प्रसारण गरेका छौँ।
र त्यो टेलिभिजनले पनि विद्यालयको धेरै किसिमका कुराहरू पनि समुदायमा पठाइरहेको छ। त्यसैले अहिलेको वास्तवमा के हो त भन्दाखेरि भए गरेका कुरालाई सही सत्य तरिकाले जनसमक्ष पुर्याउने काम तपाईँहरूको हो। त्यस कारणले पनि हामीले अब यी धेरै कुराहरू चाहिँ पत्रकार सम्मेलन गरेर धेरै कुराहरू गरेनौँ, तर पनि यो अब हामीलाई यो घटनाले पाठ सिकाउँदैछ र हामीले ती कुराहरूलाई आउँदो आगामी दिनमा पक्कै पनि हामीले 6-6 महिनामा हुन्छ वा के हुन्छ, हामीले चाहिँ त्यो पत्रकार बोलाएर नै त्यसलाई सार्वजनिकरण गर्ने प्रण हामीले गर्दछौँ। हामी तिनजना छौँ, किनकि जिम्मेवार व्यक्ति भनेको विद्यालयको लेखापाल पनि जिम्मेवार व्यक्ति हो, विद्यालयको प्र हुँदै भएर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष या अहिले त चाहिँ उहाँ अझ वडाध्यक्ष पनि हो। त्यस कारणले पनि हामीले त्यो प्रण गर्छौँ र अभिभावकहरूबाट दिएको एक सुका पनि हामीले हिनाबिना गरेका छैनौँ र गर्न पनि दिँदैनौँ। त्यो हाम्रो प्रण हो।
जस्तो गत 5 गतेबाट विद्यालयमा प्रहको कोठामा तालाबन्दी छ। यसले विद्यार्थीको शिक्षण सिकाइमा अथवा विद्यालयको शिक्षण कार्य सम्पादनको प्रक्रियामा चाहिँ कस्तो प्रभाव परिरहेछ?
यो तालाबन्दीको कारणले विद्यार्थीको मानसिक रूपमा असर कस्तो पर्यो मैले जान्दिनँ, अभिभावकहरूको नजरमा यसले चाहिँ के खालका कुराहरू गर्यो मैले जान्दिनँ, तर पनि विद्यालयको नियमित कार्यक्रम भइरहेको छ, पठन पाठन भइरहेको छ, अतिरिक्त क्रियाकलापहरू हाम्रो शुक्रबारमा चाहिँ अतिरिक्त क्रियाकलाप हुने गरेको छ, त्यो कुरो भइरहेको छ। आज पनि हाम्रो के छ सर आजको कार्यक्रम, आजको पनि एउटा कुनै एउटा कार्यक्रम चल्छ। आज 4 घन्टेसम्म पढाइ हुन्छ, त्यसपछि हामी 2 बजेबाट कार्यक्रम गर्छौँ। अघिल्लो शुक्रबार भएको कार्यक्रमलाई हामीले चाहिँ सोमबार विद्यार्थीलाई पुरस्कृत गरिसकेका छौँ लाइनबाटै। त्यसो भएर मानसिक रूपमा के कस्तो घटना त्यसले चाहिँ कस्तो रूपले हामीले जान्दैनौँ, तर पनि अन्य रूपमा विद्यालय नियमित रूपमा चलेको छ। म नियमित रूपमा विद्यालयमा उपस्थित छु र हामीले टिचरलाई तलब दिने कुराहरू, निर्माणमा चाहिँ अब धेरै किसिमका चाहिँ समस्याहरू छन्। निर्माणमा हामीले चाहिँ निर्माण कार्य सञ्चालन गर्नको लागि उहाँहरूलाई केही न केही पैसा दिनुपर्ने हुन्छ र यत्रो यत्रो काम भएको छ। अहिलेसम्म नगरपालिकाबाट हामीलाई रकम प्राप्त भएको छैन। अब यो यही कम्पाउन्डको कुरा आयो, यो कम्पाउन्डको यसरी सिद्धिया छ। अब हाम्रो पूर्वतिरको चाहिँ नाली बनिरहेको छ अहिले, त्यो नाली नसकिएसम्म उहाँबाट पैसा नआउने, कामदारलाई काम गर्नलाई पैसा नबिनाउने, यति गाह्रो छ हामीलाई। त्यसो भएर पनि हामीले सबैलाई कम्तीमा पनि अलिअलि अलि पैसा लगेर काम चलाउनुहोस्, नगरपालिकाबाट पैसा आइसकेको छैन भनेर उहाँहरूलाई चित्त बुझाइरहेका छौँ। र हामीले त्यो सबै कुराहरू मलाई लाग्छ सबै कुराहरू चाहिँ नियमित रूपमा चलेको छ अहिले।
अबको निकास चाहिँ कसरी हुँदैछ? जस्तै तपाईँहरू आज जुन चाहिँ गैँडाकोटको नगर शिक्षामा चाहिँ तपाईँहरू वार्ता पनि बस्नुभएको छ, त्यो उनीहरूको माग चाहिँ विशेष गरी तपाईँले पनि त्यसलाई चिरिसक्नु भएको छ। अबको निकास चाहिँ के हो त? कसरी चाहिँ तपाईँले चाहिँ विद्यालयमा जुन चाहिँ ताला लागेको छ त्यसलाई चाहिँ कसरी खोल्नुहुन्छ र कसरी चाहिँ यो विवादलाई चाहिँ समाधान गर्दै हुनुहुन्छ?
अब यो विवादलाई निराकरण गर्नको लागि यहाँ साथीहरू मिलेर चाहिँ समिति बनेको भए अति उत्तम हुन्थ्यो, तर पनि मिल्न सक्नु भएन। र मिल्न नसकिसकेपछि त कुनै न कुनै निकास खोल्नको लागि हामीले हामीभन्दा उपल्लो निकाय नगर शिक्षा समिति छ। नगर शिक्षा समितिले विद्यालयको रेखदेख गर्ने, विद्यालयलाई अनुगमन सारा कुरा गर्ने जिम्मेवारी उहाँहरूको हुन्छ। त्यसैले पनि हामीले नगर शिक्षा समितिलाई अनुरोध गरौँ, उहाँहरूलाई यो समस्या समाधान गर्नको लागि पहल कदमी गरिदिनको लागि हामीले अनुरोध गऱ्यौँ। उहाँहरूकै सुझाव अनुसार अहिले जे जति भएको छन् यसमा मेरो संलग्नता छैन। नगर शिक्षा समितिका साथीहरू आएर नगर प्रमुख र कार्यका के अरे शिक्षा अधिकारी आएर हामीलाई विभिन्न किसिमका विकल्पहरू दिएर त्यो विकल्पबाट जानु उपयुक्त हुने हो कि भन्ने खालको कुराहरू गर्नुभयो। तैपनि तपाईँको शिक्षा ऐनका कुरा गर्नुहुन्छ भने शिक्षा ऐनमा चुनाव गराएर चाहिँ व्यवस्थापन समिति गठन गरेर पनि कहीँ बोल्दैन, गोला प्रथाबाट पनि व्यक्ति छनौट गरेर पनि कहीँ बोल्दैन र अब जसरी हुन्छ मिल, तपाईँहरू मिलेर आउनुहोस्। शिक्षा नियममा त्यही भनेको छ। त्यही भएर हामीले पटक पटक तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरू मिलेर आउनुहोस्, हामीले त्यही भनेका छौँ। अबको निकास भनेको अब हामीले नगर शिक्षा समितिलाई समस्या राखेका छौँ। अब नगर शिक्षा समितिमा आज हामी जान्छौँ, उहाँहरूलाई पनि हामीले बोलाएका छौँ र अब नगर शिक्षा समितिले विद्यालयको ताला खोलाउने क्रममा उहाँहरूको निर्देशन जे हुन्छ हामीले त्यही अनुसारले चल्ने हो। र एउटा हामीले बेला बोलाइसक्यौँ, या त नगर उहाँहरूको माग मैले अगाडि पनि भने, या त यो तपाईँले बनाएको समिति या त कानुन त वैध भन्नुहोस् या त यसलाई वैध होइन भनेदेखि यसलाई डिजल्भ गर्नुहोस् भन्नुभएको छ। त्यो डिजल्भ गर्ने अधिकार मसँग छैन। म विद्यालयको सदस्य सचिव हो, मैले अगाडि पनि भनेको छु। विद्यालयमा अभिभावकहरूबाट बनाउने जुन समिति हो त्यो निर्माण गर्ने क्रममा मेरो कुनै पनि भूमिका रहँदैन। त्यस कारणले पनि शिक्षा समितिले निर्देशन हामीलाई के दिनुहुन्छ, या त उहाँहरूले ठिकै छ अब तपाईँहरूको चाहिँ व्यावहारिक रूपमा मिलेन, यसलाई केही समय पुरानोलाई नै तपाईँहरूले चाहिँ काम गर्न दिनुहोस् र अगाडि बढ्नुहोस् भन्नुहुन्छ, वा ठिकै छ यति बनिसकेको छ अब यसो यसो गर्नुहोस् भनेर उहाँहरूले निर्देशन के दिनुहुन्छ त्यो अनुसारले हामी चल्ने र त्यही उहाँहरूको चाहिँ राय अनुसारले फेरि आएर चाहिँ हामीले चाहिँ यहाँ प्रतिष्ठित भद्र भल्लात्मक व्यक्तिहरूलाई बोलाएर चाहिँ समीक्षा गर्ने कि आज हामीले कम्तीमा पनि उहाँहरूको माग शिक्षा समितिले केही नै कुरा बोलिदियोस् भन्ने हिसाबले पनि हामीले त्यो खालको कुराहरू गरेर आज जाँदैछौँ।
जस्तो।
अनि जस्तै तालाबन्दी पश्चात चाहिँ उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ औपचारिक अनौपचारिक रूपमा कुनै भेलाहरू त्यस्तो भेटघाटहरू भएको छ?
होइन, अनौपचारिक रूपमा त मैले दुई तिनजना साथीहरूलाई, त्यो केही साथीहरूलाई चाहिँ भेटिरहेकै छु र औपचारिक रूपमै भन्दा त अब हामी एकचोटि बस्यौँ, 4 बजे 5 बजीतिर बसेका थियौँ। 12-13 जना साथीहरूलाई हामीले बोलायौँ, वडाध्यक्षहरूलाई पनि हामीले बोलायौँ। संजोगवश कस्तो भएछ भने अलिकति सबैलाई समय लिएर बस्न पर्थ्यो, हामीले चाहिँ ढिलो भइसक्यो, फेरि पनि तालाबन्दी भएको छ, यिनीहरूले केही पनि गरेन भन्ने खालको कुरो पर्छ भनेर हामीले सडनली नै वडाध्यक्ष र पूर्व अध्यक्षहरू भएको मिटिङ बोलायौँ। वडाध्यक्षहरू सम्भवतः 14 नम्बर वडाध्यक्ष आउनुभएको थियो, 15को उहाँ नै हुनुभयो, 16 र 17को वडाध्यक्षहरू कार्यक्रम लिएर काठमाडौँ अथवा पोखरातिर कतै गएको कारणले उहाँहरू आउनु भएन। र विद्यालय सबैको 14 नम्बरको वडा अध्यक्षले राम्रो किसिमको सुझाव दिनुभयो, यो विद्यालय सबैको हो, 14देखि 17सम्मका सबै विद्यार्थीहरू पढ्ने विद्यालय हो, यसमा सबै मिलेर काम गर्नु जरुरी छ भन्ने सुझाव दिनुभएको छ। अब उहाँ पनि फेरि शिक्षा समितिमा पनि भएको नाताले पनि उहाँलाई त्यो जिम्मेवारी पनि होला र हामीले एउटा मिटिङ डाक्यौँ। त्यसपछि अबको नगरपालिकाको शिक्षा समितिले जे दिने दिन्छ त्यही अनुसारले अगाडि बढ्ने विचार गरेको छ। त्यही भएर अब बिचमा हामीले अब त्यो बेलुका पनि साथीहरूलाई अनुरोध गऱ्यौँ, होइन तपाईँहरूको चाहिँ मागलाई हामीले उचित रूपमा सम्बोधन गर्छौँ, अगाडि बढ्छौँ र विद्यालयका विविध किसिमका क्रियाकलापमा तालाबन्दी लामो समय राख्दा नराम्रो हुने हो कि भन्यौँ। र फेरि पनि कक्षा 11को वार्षिक परीक्षा थियो 10 गतेबाट, 10 गतेबाट परीक्षा हुने भएपछि उहाँहरू पनि ल परीक्षालाई खोलिदिने कि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। र फेरि त्यही बेलुका राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11को परीक्षा 15 गतेभन्दा अगाडि नलिनु भन्ने निर्देशन भएकोले हामीले नगर स्तरीय परीक्षा समितिले 17 गतेबाट परीक्षा लिने भनेको भएर त्यो परीक्षा सर्यो। त्यो परीक्षा सरेपछि उहाँहरूले ठिकै छ अहिले किन आत्तिनु पऱ्यो र समस्या समाधान तपाईँले चाँडै पहल गर्नुहोस् भनेर जानुभएको छ। र